दर्शकवृन्द नमस्ते। आज हामी यति बेला कागेश्वरी नगरपालिकामा आएका छौँ र आज उपेन्द्र कार्कीको एक विशेष कथा जसले एक चुनावी अभियानलाई र यो क्षेत्रमा आउँदासम्म कस्ता खालका गतिविधि र सफलताका हरेक कुराहरू कसरी सफलता गर्नुभएको छ, आज उहाँको विषयमा आज विशेष कथा लिएर उपस्थित भएका छौँ। लागौँ उहाँको कथा सुनाउनेतर्फ।
मानिस भन्नलाई हामी सामाजिक प्राणी भन्ने गरेकै छौँ र हामी हाम्रा सामाजिक उत्तरदायित्वहरू पनि छन्, हुन्छन् र त्यसलाई हामीले पुरा पनि गर्नुपर्दछ। मेरो जन्म 2031 साल श्रावण 6 गते कागेश्वरी मनोरा नगरपालिका तत्कालीन मूलपानी गाविसमा एउटा सामान्य मध्यमवर्गीय परिवारमा चाहिँ भएको थियो। मेरो बुवा सरकारी जागिरमा हुनुहुन्थ्यो, आमा एउटा घरेसी कामहरू सम्हाल्ने, मेरो हजुरबा र हजुरआमा खेती किसानी गर्ने र एउटा परिवारको कल्याणका लागि काम गर्ने र एउटा धार्मिक प्रवृत्तिको व्यक्तित्वहरू हुनुहुन्थ्यो। म त्यही एउटा परिवेश र वातावरणमा हुर्कँदै गएँ। बुवा एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई पनि बुझेको, अध्ययन पनि भएको र सरकारी सेवामा पनि भएको समाजको एउटा जागरुक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले सायद छोराप्रतिको एउटा सपना देखेर त्यो बेलामा मलाई साथी नर्सरीदेखि नै नेपालकै एउटा नाम चलेको बोर्डिङ स्कुलमा लगेर होस्टेल भर्ना गरिदिनु भएको छ। म 3 वर्ष नर्सरी केजी 1 अहिलेको इङ्ग्लिस प्रिपरेटरी स्कुल कमलादीमा गएर भर्ना भएँ। त्यसका केही स्मृतिहरू अहिले पनि दिमागमा आउँछन्। म हुर्किँदै गएँ। पछि आमाले त्यहाँ गएर मेरो स्वास्थ्य अलिकति चाहिँ नि म केयर नपुगेको भनेर हजुरआमाको ले नमानिसकेपछि मलाई फेरि बुवाले घरबाटै जाने गरी भ्रिकुटी स्कुल चाबेलमा त्यो चाहिँ छ इङ्ग्लिस स्कुल, त्यसमा चाहिँ कक्षा 2 देखि पढाउनु भयो। हामी करिब आधी घन्टादेखि पौने घन्टाको बाटो त त्यतिखेर दक्षिण ढोका जोरपाटीसम्म हामी हिँडेर आउनु पर्थ्यो। त्यो बाटो चाहिँ नि हिँड्दै आउँथ्यौँ र त्यहाँ पढ्न जान्थ्यौँ, पढाइ गरियो। यसै क्रममा कक्षा 5 सम्म भएको त्यो विद्यालय छोडेपछि म कक्षा 6मा अमर आदर्श विद्यालय बानेश्वरमा मैले आफ्नो अध्ययनलाई अगाडि बढाएँ। त्यहाँ माध्यमिक तहसम्म म चाहिँ पढेँ। मेरो घरमा राजनीतिक छलफलहरू भइराख्ने, त्यो बिचमा सामाजिक गतिविधिहरू भइराख्ने, बुवालाई भेटघाट गर्न विभिन्न काममा चाहिँ मान्छेहरू आवत जावत गरिराख्ने, धार्मिक क्रियाकलापमा हजुरबाले आयोजना गर्ने कार्यक्रममा मान्छेहरूको आवत जावत भइरहने, मैले त्यहाँबाट केही एउटा संस्कारहरू चाहिँ बीजारोपण आफूमा गरेको छु। अहिले यसो फर्किएर हेर्दाखेरि धर्मप्रतिको रुचि, अध्यात्मप्रतिको रुचि मलाई त्यही हजुरबाले दिएको सरसङ्गतबाट मैले प्राप्त गरेँ। सामाजिक एउटा क्रियाकलापप्रतिको रुचि, राजनीतिप्रतिको रुचि नजानेरै मलाई त्यतिखेर बुवाहरूको तिनै क्रियाकलापबाट मेरो मनमस्तिष्कमा बीजारोपण भएछ भनेर मलाई अहिले लाग्दछ। बिबिसी बुवाहरूले सुन्दै गर्दा म सँगै बसेर सुन्थेँ, धेरै कुरा नबुझे पनि त्यो प्रतिक्रियाहरूले मलाई राजनीति भनेको यस्तो विषयहरू यस्तो पनि हुँदो रहेछ भन्ने लाग्थ्यो। र म अमर आदर्श पढ्दै गर्दा राजनीतिप्रतिको एउटा पहिलो चेतना र अलिकति नजिकबाट मैले हेर्ने विषय चाहिँ त्यहाँ पाएको थियो। त्यो चाहिँ के थियो भने यो जनआन्दोलन 2046 को अगाडि क्रममा त्यो 46 साल ताकाबाट बिस्तारै आन्दोलन चाहिँ उपत्यकामा बढ्दै गएको थियो। हाम्रो स्कुलमा पनि त्यो एउटा फरक विषय प्रसङ्ग गरेर त्यो आन्दोलन एउटा सुरुवात भयो। नेविसङ्घका साथीहरूले हामीले नेविसङ्घको सदस्य बन्नलाई चाहिँ आएर रसिद कटाउनु भयो। म घरमा पनि त्यही खालको एउटा वातावरण थियो, मैले रसिद काटेँ र त्यो आन्दोलन सुरु भयो। आन्दोलन सुरु हुँदा राजाको विरुद्धमा सबै आन्दोलन भयो। मैले त्यो बुझेको पनि थिएन त्यो किन भइरहेको त, कसो भइरहेको, तर त्यो 81 अफिसहरू तोडफोड भयो, त्यहाँ विद्यालयको कम्पाउन्डमा आगलागी भयो, सारा भयो। त्यसपछि पुलिस आयो, लखेटा लखेटा हामी भागाभाग बचाउने कुरा त्यो देखियो। के भयो पछि घरमा आएर त्यसरी तिम्रो किन त्यसरी आन्दोलनमा होमिएको, तिम्रो पढ्ने बेलाको उमेर आदि कुरा भयो, तर यसरी भएछ भनेपछि त्यो चाहिँ यो त अहिले आन्दोलन सुरु भइरहेको छ उपत्यकामा, त्यसकै चाहिँ एउटा छिटा हो भन्ने कुराहरू आयो र अलिकति बुझियो, त्यो चेतना चाहिँ त्यहाँ जागृत भयो। गर्दै जाँदा त्यसपछि कलेज अमृत साइन्स कलेजमा मैले चाहिँ आफ्नो उच्च शिक्षा त्यहाँ चाहिँ अगाडि बढेँ। पढ्दै गर्दा फेरि त्यहाँ पनि राजनीतिक एउटा माहौल बन्यो, नेविसङ्घको एउटा युनिटसँग नजिक भएर त्यहाँ काम गर्ने वातावरण बन्यो र राजनीतिक चेतना त्यहाँबाट अझ वृद्धि हुँदै गयो। नेताहरूले जनआन्दोलन सफल बनाएको, सफल बनाइसकेपछि विभिन्न हुने भाषण यो चाहिँ नि कार्यक्रमहरूमा सहभागिता हुने उत्सुकता जाग्न थाल्यो, त्यहाँ कार्यक्रमहरूमा सहभागी भयो। पढ्दै जाँदा टुडीखेलमा त्यतिखेर चाहिँ कहिले कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, मदन भण्डारी लगायत विभिन्न नेताले चाहिँ सम्बोधन गर्ने कुराहरू हुन्थ्यो। त्यो कलेजको टाइम निकालेर पनि एकछिन त्यहाँ जाउँ जाउँ लाग्ने खालको त्यो वातावरण बन्यो। त्यहाँ जाँदाखेरि साथीहरूले त्यतिखेर भनेको अहिले याद आउँछ, होइन तँलाई यो भाषण यत्रो सुन्नु किन हिँड्न जाउँ, त त भोलि नेतै बन्छस् कि क्या हो त चाहिँ किन यो चाहिँ सुन्न यसो उत्सुकता राख्छस् भनेर चाहिँ अलिकति भन्ने गरेको अहिले याद आउँछ। र यसरी मैले चाहिँ त्यो नेताहरूले गरेका त्यतिखेरका घटनाक्रमहरू, उहाँहरूका प्रस्तुतिहरू, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, बिपी पुष्पलाल जस्ता धेरै नेताहरूको बारेमा अलिकति नजिकबाट ए यस्तो रहेछ, राजनीतिक परिवर्तन यसरी हुँदो रहेछ, यस्ता एजेन्डा रहेछन्, मुलुकलाई चाहिँ लोकतन्त्र बिना अगाडि लान सकिँदो रहेछ भन्ने खालको एउटा कुरा बुझिसकेपछि म नेपाली कङ्ग्रेसको राजनीतिमा अगाडि बढेँ। म नेवी सङ्घ मार्फत हुँदै गएँ। पछि नेवी सङ्घको गाउँ कमिटीमा पहिला चाहिँ म सचिव भएर काम गरेँ। अलिक पढ्न लेख्न रुचि राख्ने, मेरो घर परिवारको वातावरण थियो, मलाई पनि त्यो रुचि राख्थ्यो। अनि जहाँ कमिटी बन्यो सचिव राखिदिइहाल्ने। म पहिला चाहिँ आधिकारिक रूपमा नेवी सङ्घको गाउँ कमिटीको सचिव भएर मैले आफ्नो राजनीतिमा पाइला चालेको थिएँ। त्यसपछि 2053 सालमा म यो सँगसँगै चाहिँ म 1996 1996तिरबाट चाहिँ म फेरि सामाजिक कुराहरूमा मलाई अलिक रुचि भएको हुनाले यो रोटरी क्लबको चाहिँ एउटा युथ विङ्स थियो, रोटरी क्लब अफ काठमाडौँ भन्ने, यो चाहिँ थापाथलीमा यसको बेस्ट क्लब थियो। हामी त्यसमा म चाहिँ सदस्य हुँदै गएँ। त्यहाँबाट त्यसको सदस्य हुँदै म सचिव, सचिवपछि त्यसको अध्यक्ष, अध्यक्षपछि डिस्ट्रिक्ट कमिटीमा बसेर त्यो रोटरी क्लबमा मैले त्यहाँबाट धेरै आफ्नो क्षमता विकासका कुराहरू, भाषण कसरी गर्ने, लेखन कसरी गर्ने, समाजमा कसरी चाहिँ सामाजिक परिचालनलाई अगाडि बढाउने जस्ता क्रियाकलापहरू र एउटा नेतृत्व विकासको कुराहरू चाहिँ मैले त्यहाँबाट अलि बढी सिक्ने मौका पाएँ। यो दुईटा फ्युजन, राजनीतिक फ्रन्टबाट अगाडि बढ्दै गर्दाको र त्यो सामाजिक क्रियाकलापलाई त्यो रोटरीबाट अगाडि बढ्दै गर्दाको त्यो कुराले ममा एउटा क्षमता र राजनीति र सामाजिक क्षेत्रको चेतना र त्यताप्रति लाग्ने उत्सुकता र जागरुकता बढ्दै गयो। म अगाडि बढ्दै गएँ। यही क्रममा म ग्रेजुएट, म पछि साइन्सबाट कमर्स पढ्न चाहिँ यता नेपाल कमर्स क्याम्पसमा जोइन गरेँ। त्यहाँ पनि त्यो माहौल र वातावरण छ, त्यो घरको वातावरण त्यो थियो, गाउँको माहौल छ, त्यो म राजनीतिमा अलिकति अभ्यस्त नै भएर गइसकेको थिएँ। त्यो जाने क्रममा पछि 2053 सालमा अकस्मात मेरो घरमा दुईवटा चाहिँ एउटा पारिवारिक घटना घट्यो। मेरो हजुरबा पनि फागुन महिनामा चाहिँ उहाँले आफ्नो देहत्याग गर्नुभयो र त्यही क्रममा सरकारी जागिरमा रहँदा रहँदै उहाँ उपसचिव हुनुहुन्थ्यो मेरो बुवा नेपाल सरकारको जागिरमा। उहाँले पनि हजुरबाको त्यो काजक्रिया गरेर बाहिर निस्किँदै गर्दा त्यो चिसोको कारणले उहाँमा अलिकति दमको समस्या थियो, उहाँ पनि त्यसको 44औँ दिनको दिन यो संसार छोडेर जानुभयो। म भर्खरको अल्लारे केटा, राजनीति सामाजिक चेतना र अलिअलि लागिरहे पनि अब मेरा तीन दिदीबहिनीहरू, दुईवटा दिदीहरूको त बिहा भइसकेको थियो, तीन दिदीबहिनीहरू त्यतिखेर चाहिँ नि सबै पढ्दै थिए, साना साना थिए, तिनको पालन पोषण हुर्काउने र आमा हुनुहुन्थ्यो, उहाँप्रतिको जिम्मेवारी त अब मेरो काँधमा पो आएको जस्तो भन्ने एउटा वातावरण भन्ने फिल भयो मलाई। यो राजनीतिबाट अब म केही अर्कै फरक काममा लाग्नुपर्छ कि क्या, यति गरेर त मेरो परिवार चल्दैन कि भन्ने लाग्यो। त्यो छलफल गर्दै जाँदा म त्यो केही व्यवसायसँग पनि यो बिचमा जोडिएँ। व्यवसाय म चाहिँ यो ट्राभल टुरिस्टको व्यवसायसँग जोडेर मैले करिब 4 वर्ष जति म त्यसैमा चाहिँ नि बढी समय दिएर काम अगाडि बढ्दै थिएँ। तर अब त्यो मेरो रुचि र रुझान चाहिँ यस्तो भइसकेको थियो राजनीतिमा, त्यो छोडेर म अगाडि बढ्न नसक्ने भएको रहेछु। पछि सबै राजनीतिक क्रियाकलापमा चाहिँ म लाग्दै जाँदाखेरि फेरि गाउँ समाज र त्यो राजनीतिक समूहले पनि मलाई नछोड्ने भयो, होइन तिमी त आएर काम गर्नुपर्छ यो भनेर 2056 सालमा तरुण दलको पुनर्स्थापना काम भइसकेपछि त्यो बिचमा मैले वातावरण पत्रकार समाज नेपाल भन्ने एउटा गैर सरकारी संस्था र त्यसपछि दिगो विकास मञ्च नेपाल भन्ने अर्को एउटा गैर सरकारी संस्थामा आफ्नो आबद्धता बढाएर म त्यसको नेतृत्व पनि गर्दै थिएँ। तर त्यही बिचमा मलाई चाहिँ तरुण दलको पुनर्स्थापना भएपछि जिल्ला कमिटी एउटा गठन गर्ने प्रक्रियामा चाहिँ तिमी आएर जिल्ला कमिटीमा बस्नुपर्छ, तिमी जतिको मान्छे छोड्नु हुँदैन, मलाई गाउँ समाजबाट त्यो खालको एउटा प्रस्ताव आयो। मलाई त्यो रुचि छँदै थियो, ल ठिक छ म गर्छु भनेर म चाहिँ अलिकति फेरि यतातिर आएँ। यो सँगसँगै मेरो व्यवसाय पनि बिस्तारै मैले छोड्दै जाने भयो, किन मैले समय दिन सकिनँ। यतापट्टि मैले गरिरहेको यो सामाजिक क्रियाकलापको एनजिओ सञ्चालनको कुरामा पनि मैले समय बिस्तारै त्यहाँ चाहिँ कम गर्दै म राजनीतिमै बढी लाग्दै गएँ। चुनाव किशनजीको चुनाव म चाहिँ भयो यही निर्वाचन क्षेत्रमा, मलाई युथहरूको कमान्डर क्षेत्रभरिको बनाइयो यहाँको जिम्मेवारी दिएर चुनाव परिचालनको अभियानहरू दिएर गएँ, अरू एक्टिभिटिजहरू गर्नु पर्थ्यो र बढी मैले त्यसपछि बिस्तारै फेरि त्यो गर्दा गर्दै मलाई चाहिँ पार्टीको दुईवटा पार्टी छुटेको थियो त्यतिखेर, नेपाली कङ्ग्रेस पार्टी फुटेको, प्रजातान्त्रिक पार्टीको तर्फबाट क्षेत्रीय कमिटीले चाहिँ तिमी चाहिँ क्षेत्रको सचिव बन्नु पर्यो भनेर प्रस्ताव आयो। फेरि म अब फेरि त्यसपछि तरुण दलबाट म कहाँ आइपुगेँ, मैले तरुण दलमा अर्को साथीलाई त्यो जिम्मेवारी हस्तान्तरण गरेर म क्षेत्रको सचिव बन्न आइपुगेँ। काम गर्दै जाँदा राजनीतिमा आउँदा अब यो एउटा युवा आउँदा खुसी हुने समूह पनि थियो, म त्यहाँ एन्ट्री हुँदाखेरि दुखी हुने समूह पनि थियो। खुसी त्यो समूह थियो जो चाहिँ अब युवाहरू यस्तो खालको मान्छे आइदिएपछि हाम्रो राजनीति चाहिँ अझ बढी जनउत्तरदायी अझ सफल हुँदै जान्छ, यहाँ सङ्गठन विस्तार गर्न सजिलो हुन्छ भन्ने एउटा समूह थियो। अर्को समूह थियो अब यस्ता युवाहरू आएपछि हाम्रो त भूमिका अलि निस्तेज हुन्छ कि क्या भनेर दुखी हुने समूह थियो। त्यसलाई यसो फर्केर हेर्दा त्यो देखिन्छ। म सचिव भएर त्यसपछि मैले आफ्नो कार्यकाल सम्हालेँ। मैले दुई कार्यकाल सचिवको रूपमा गरिसकेपछि मैले त्यहाँबाट 11औँ महाधिवेशनमा आइपुग्दाखेरि मलाई पार्टीको चाहिँ क्षेत्रीय सभापति बन्ने एउटा चाहिँ प्रस्ताव आयो र साथीहरू सबैले त्यो गर्दा म क्षेत्रीय सभापति प्रतिस्पर्धा गरेँ, मैले जितेँ, पार्टीको क्षेत्रीय सभापति भएर काम गरेँ। त्यहाँबाट दोस्रो कार्यकालको लागि पनि मलाई क्षेत्रीय सभापतिको जिम्मेवारी दियो। मैले त्यसलाई एकदम आफूले सकेको पूर्ण चाहिँ एउटा चाहिँ वफादारीका इमान्दारीका साथ त्यो सङ्गठन यहाँ विस्तार गर्ने कामहरूमा लागेँ। त्यसले मेरो एउटा लोकप्रियतालाई केही हदसम्म जनताले रुचाएको जस्तो मैले फिल गरेँ। राजनीति त गर्नै पर्ने, अझ बढी मैले समय दिएर डेडिकेट भएर यसमा गरौँ कि भन्ने मलाई त्यहाँबाट झन् बढी चासो र इन्ट्रेस्ट पनि बढ्दै गएको थियो। त्यसले मलाई अलिकति प्रेरित पनि गरिरहेको थियो। त्यही बिचमा चुनावको कुराहरू आए, राष्ट्रिय चुनावहरू हुने सबै कुराहरू आएपछि मलाई चाहिँ क्षेत्रीय सभापति हुँदाखेरि ल अब चाहिँ सांसद उठ्नुपर्छ भन्ने खालको एउटा कुरा नि, मभन्दा अग्रज व्यक्तित्व पनि हुनुहुन्थ्यो, तर मैले चाहिँ म नउठे पनि अब नाम चाहिँ सिफारिस गर्ने वातावरण त्यहाँ बन्यो। मैले चाहिँ त्यो भयो, तर टिकट मैले पाइनँ, म फरक व्यक्तिले पाउनु भएको थियो, तर म अगाडि बढ्दै थिएँ। त्यसपछि 2072 सालको हाम्रो निर्वाचन, स्थानीय निर्वाचनमा पनि भइसकेपछि अब यतिको मान्छेलाई चाहिँ मेयर उठाउनुपर्छ भनेर पार्टीबाट आवाज उठ्यो। मैले चाहिँ नि पहिलो निर्वाचनमा पनि यो कागेश्वर नगरपालिकामा निर्वाचनमा होमिएर चाहिँ जाँदाखेरि म थोरै झिनो मतले 450 जति मत अन्तरले चाहिँ म निर्वाचित हुन सकिनँ। तर मैले आफ्नो हौसला र हिम्मत र राजनीतिप्रतिको त्यो मेरो चासोलाई निरन्तर कायम गर्दै म आफ्नो राजनीतिक सङ्गठन विस्तार र जनताको काममा म निरन्तर लागि नै रहेँ। दोस्रो निर्वाचन स्थानीय निर्वाचनको समय आयो 2079 सालमा, फेरि मलाई नै निर्वाचनमा उठाउने खालको पार्टीले निर्णय लियो। म त्यसमा चाहिँ प्रतिस्पर्धा गरेँ र अहिले त्यो निर्वाचित भएर जनताको सेवामा आज नगर प्रमुखमा काम गरिरहेको छु। मेरो राजनीतिक जीवन यात्रा यसरी अगाडि बढ्यो। बिचमा पार्टीको चाहिँ पछिल्लो अधिवेशनमा गएर सबै साथीहरूको फेरि प्रेरणाले र मेरो पनि इच्छाले म चाहिँ नेपाली कङ्ग्रेस पार्टीको काठमाडौँ जिल्लाको सभापतिमा पनि प्रतिस्पर्धा गरेँ। त्यो प्रतिस्पर्धा गर्दा त्यहाँ पनि मैले के मत पुर्याउन सकिनँ, म निर्वाचित भइनँ। तर राजनीतिप्रतिको मेरो एउटा निरन्तरता चाहिँ यसरी चलिरहेको छ र राजनीतिप्रति मेरो चाह अहिले पनि छ। म चाहिँ एउटा के विश्वास गर्छु भने मान्छेका व्यक्तिगत स्वतन्त्रताहरूलाई संरक्षण गर्दै लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई पनि मर्यादा राखेर त्यसका मार्फतबाट यदि हामी चाहिँ लोक कल्याणकारी राज्यको स्थापना गर्ने र जनताको जीवनस्तर सुधार्ने कुरामा हामी चाहिँ लाग्यौँ भने हामी परिवर्तन गर्न सक्छौँ। त्यो कुरा अरूले होइन, हामीले नै गर्नुपर्छ भन्ने कुराहरू पनि भयो। यो राजनीतिमा थप मलाई चाहिँ अब सबै कुरा छोडेर ठिक छ, म लागेको क्षेत्र ठिक छ भन्ने कन्फिडेन्स र मलाई लाग्ने कुरा चाहिँ पछिल्लो चरणमा के भयो भने 62-63 को आन्दोलन ताकाका कुराहरू गर्दाखेरि त्यतिखेर एउटा युवाहरूको चाहिँ राजनीतिमा जबरजस्त प्रवेश चाहियो भन्ने एउटा आवाजहरू चारैतर्फ उठिरहेको थियो। यही बिचमा मैले युएसएआइडीको एउटा प्रोजेक्ट छ नि, युवा को राजनीतिमा सहभागिता भन्ने चाहिँ म दिगो विकास मञ्च नेपालको भन्ने त्यो एनजिओमा काम, त्यसको एउटा रिसर्च गर्ने अवसर पाएँ। त्यो रिसर्च गर्दाखेरि अध्ययन गर्दै गएको नेपालमा युवाहरूको चाहिँ नि पछिल्लो चरणमा चाहिँ त्यो पुरानै पुस्ता जसले हिजो 46 सालको आन्दोलन गर्यो, हिजोदेखि प्रजातन्त्रको लागि लड्यो, त्यही पुस्ता नै अहिलेसम्म राजनीतिमा नेतृत्व गरिरहेको र धेरै युवाहरू चाहिँ राजनीतिमा जबरजस्त प्रवेश गर्न नसकेको जस्तो त्यसको एउटा भान थियो र अब युवाहरू प्रवेश गर्नुपर्छ भन्ने त्यो रिसर्चबाट चाहिँ एउटा त्यो फाइनेन्स आइसकेपछि परिवर्तन त्यो पछि मात्रै अझ बढी सम्भव हुन्छ भन्ने जस्तो त्यसले एउटा जुन देखायो बाटो, ओहो यो त मेरो अझ भूमिका रहेछ यहाँ, म त लागु यसैमा मैले केही परिवर्तन मैले योगदान गर्नुपर्छ, गर्न सक्छु भन्ने लाएर त्यसले मलाई झन् झन् यो बाटोमा चाहिँ लाग्न अगाडि बढेर मैले राजनीतिको यी पाइलाहरूलाई यसरी नै अगाडि बढिरहेको छु। म सन्तुष्ट छु। म जुन एउटा चाहिँ कामको लागि म चाहिँ आफूले आफ्नो समयलाई मैले त्यसमा चाहिँ खर्चिएको छु, त्यसबाट जनताको लागि केही न केही सकारात्मक योगदान दिन सकेको छु भन्ने मैले भूमिका छु। मैले अवसरहरू जनताबाट, समुदायबाट, घरबाट, पार्टीबाट र आम जनताले पनि अब निर्वाचित गरेको सम्पुराइपछि सबैको साथ, सहयोग र सद्भाव चाहिँ मैले बिचमा पाएको छु। म खुसी नै छु यो राजनीतिमा लागेर। मैले अघि पनि भने हामी सङ्गठित हुने, समाजलाई नेतृत्व गरेर चाहिँ एउटा जहाँ मानिसहरू अल्मलिरहेका हुन्छन्, जहाँ समाजको विकासक्रम के अल्मलिरहेको हुन्छ त्यसलाई बाटो देखाउने र त्यसलाई नेतृत्व गर्ने काम नै राजनीतिक क्षेत्रको हो। र यो नै मूल सबै अन्य नीतिहरूको पनि प्रमुख, सबै नीति निर्माण पनि यसकै प्रमुख भूमिका हुने र समाजलाई ड्राइभिङ सिटमा बसेर लिड गर्ने ठाउँ त मैले हेर्दै जाँदा के रहेछ भन्दाखेरि प्रमुख ठाउँ चाहिँ राजनीति नै रहेछ। त्यसैले यो राजनीतिक माध्यमबाट चाहिँ हामीले साँच्चीकै हाम्रो संसार, यो जीवन र जगतको संरक्षणको लागि पनि यहीँबाट काम, वातावरण संरक्षणको कुरा गरौँ न, धर्म संरक्षणको कुरा गरौँ न, उपयुक्त नीति र कार्यक्रम बनायो, त्यसमा चाहिँ हामीले त्यही अनुसार राज्यको चाहिँ बजेटदेखि अन्य व्यवस्थापनलाई लगायौँ भने नै ती कुराहरू सम्भव हुँदो रहेछ। समाजको विकासको कुरा गऱ्यो भने पनि पिछडिएका जातिलाई अगाडि ल्याउने कुरा होस् अथवा चाहिँ गरिब निमुखाहरूको हित गर्ने कुरा, त्यो पनि कसले गाइड गर्दछ? यी राजनीतिले गाइड गर्दो रहेछ। वातावरण संरक्षणको कुरा गऱ्यो भने पनि अहिले हामीलाई आज पर्यावरणको यत्रो ठुलो समस्याहरू, ग्लोबल वार्मिङ सारा आइपुगेको छ, त्यसलाई कन्ट्रिब्युट गर्ने प्रमुख ठाउँ कहाँ हो त भन्यो त्यसलाई पनि हेर्ने ठाउँ फेरि राजनीति रहेछ। यसरी हेर्दाखेरि चाहिँ समग्र कुराको नेतृत्व गर्ने ठाउँमा जब राजनीति रहेछ भने त्यो ठाउँमा बसेर चाहिँ नै हामीले यी सबै कुरा अध्यात्म, राजनीति, धर्म, विकास सबै कुरालाई चाहिँ हामीले चाहिँ नि योगदान गर्न सक्दो रहेछ यसको सुधारका लागि। त्यसैले यो म जुन सिटमा छु त्यहाँबाट यी सबै क्षेत्रमा अगाडि बढ्न सकौँ भन्ने लागेको छु। र मेरो अहिले राजनीति गर्दै गर्दाखेरि मेरो चाहिँ प्रश्न एउटा दृष्टिकोण आफूभित्र बनाएको छु। म मेरो कामले गर्दाखेरि सबभन्दा बढी तिनै मार्जिनलाइज कम्युनिटीहरू, गरिब निमुखा जो मान्छे समाजमा दबिएको छ, हेपिएको छ, अवसरहरू पाएको छ, त्यसका लागि बढी काम गर्न पाऊँ भन्ने एउटातिर मेरो ध्यान केन्द्रित त्यतातर्फ छ। अर्को मैले जे गर्छु इमान्दारिताका साथ जनताको मनमस्तिष्कमा सधैँ रहन सक्ने गरी यो मान्छेको समयमा कालखण्डमा यसले आफ्नो राजनीतिक जीवनमा क्यारियरमा अवसर पाउँदा समाजको लागि साँच्चीकै यति चाहिँ प्रेरणादायी काम गर्यो, सुधार हुने काम गर्यो भन्ने कुराको एउटा इतिहासमा सानो ठाउँमा भए पनि एउटा केही न केही लेख्ने गरी काम गर्न पाइयोस्, त्यसले मानिसको जीवनमा परिवर्तन आओस् भन्ने कुराको त्यो एउटा हुटुटी मनमा सधैँ छ। त्यही आधारमै मैले चाहिँ काम गर्न खोजिरहेको छु। र अहिले पछिल्लो अहिले हाम्रो कार्यकालमा आइपुग्दा चाहिँ एउटा चिज चाहिँ मैले अहिले विशेष मेरो मनमा भएको, सबैले योगदान गरिराख्नु भएको छ, तर हाम्रो धर्म, परम्परा, संस्कृति, हाम्रा चाहिँ जति पनि मूल्य मान्यताहरू छन् हाम्रो समाजको, त्यो कुरालाई अझ विकसित गर्दै लिएर जाने गरी, त्यो कुराहरूलाई संरक्षण र सम्वर्धन गर्दै जाने गरी काम गर्नु पनि राजनीतिक नेतृत्वको आज जिम्मेवारी दायित्व बनेको छ। किनभने त्यसमा विभिन्न क्षयीकरणहरू देखिएको छ, त्यसपछि आक्रमणहरू देखिएको छ। त्यो कुरा यदि समाजको मूल्य मान्यता जे थियो त्यो कुरालाई हामीले ओरिजिनल्ली मेन्टेन गर्न नसक्ने हो भने, हाम्रो धर्म संस्कृति र परम्पराप्रतिको आकर्षणलाई हामीले मेन्टेन गर्न नसक्ने भने, हाम्रा भोलिका सन्ततिहरूलाई त्यो कुराको चाहिँ हामीले चाहिँ सही बाटो देखाउन नसक्यो भने हाम्रो समाजमा विखण्डन र त्यसले चाहिँ विविध खालका चाहिँ समस्याहरू भोलि निम्त्याउने र त्यसले चाहिँ हाम्रो समाजलाई आजको अवस्थामा एउटा एकताबद्ध, एउटा सद्भावपूर्ण, सबैप्रति एउटा चाहिँ नि सद्भाव राख्ने, आफू मात्रै होइन, हाम्रो धर्म संस्कृति परम्पराले आफू, आफन्त वरिपरि र त्यो त्यति मात्रै होइन, सम्पूर्ण जगत र सबैको कल्याण गर्ने बाटो जुन हाम्रो पूर्वीय दर्शन र सभ्यताले देखाएको छ, यो शिक्षा चाहिँ हामीले भोलिका बालबालिकाहरूसम्म पुर्याउने गरी काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म अत्यन्त सचेत ढङ्गले काम गर्न खोजिरहेको छु। र यसले भोलि चाहिँ मैले यो ठाउँमा बसेर भोलि राजनीतिक क्षेत्रबाट मैले पाउने जुनसुकै भूमिकाबाट पनि मैले विकास र चाहिँ सामाजिक अलि उन्नतिको अलावा यो क्षेत्र पनि केही कन्ट्रिब्युट गर्न सकेँ भने चाहिँ मैले आफूलाई यति चाहिँ मैले गरेर सन्तोष गर्ने ठाउँ रहन्थ्यो कि भन्ने मलाई लाग्छ। मैले नयाँ पुस्ताको सन्देश दिन सक्छु, एउटा सानो कुरा चाहिँ स्मरण गर्न मन लाग्यो मलाई। कहिलेकाहीँ त्यो मनमा खेल्ने कुरा, यो राजनीतिमा आफू आइरहँदाखेरि मैले अघि पनि तपाईँलाई भने मेरो बुवाको देहावसान भइसकेपछि मेरो जिम्मेवारीहरू अलिकति घर परिवारमा बढेको मलाई फिल भइरहेको थियो। अनि आमाले चाहिँ यो राजनीतिमा लागेर आमालाई चाहिँ भोलि छोरो चाहिँ यो क्षेत्रबाट चाहिँ भोलि प्रगति गर्न सक्दैन, उन्नति गर्न सक्दैन, यत्रो जिम्मेवारीहरू छ, यसले के गर्छ भने म आमालाई सान्त्वना दिन्थेँ, तपाईँ नआत्तिनुहोस्, म गर्छु यो सबै कामहरू आमा, म केही भएन भने तपाईँलाई एउटा शिक्षक भएर, टिचरै भएर पनि पढेको छु, म चाहिँ तपाईँ हाम्रो परिवारलाई चाहिँ म अगाडि बढाउँछु, मेरो जिम्मेवारी म पुरा गर्छु भनेर भन्थेँ। तर नगर्दा पछि राजनीतिमा लागिरहेको देख्दा आमा भन्छ तैँले मलाई त्यस्तो वचन पनि दिएको थिइस्, खोइ तेरो तैँ चाहिँ अब त राजनीति भने त कमाइको भाँडो त होइन, त्यो त समर्पणको कुरा हो, त्यो कुरा त तैँले गरिनस् नि भन्नुहुन्थ्यो। तर म यसो उहाँको मनोभाव चाहिँ पढ्थेँ। राजनीतिमा लागेर मेरो छोराले सामाजिक एउटा सम्मान, एउटा केही न केही परिवर्तनलाई काम गर्छ, सबैले मर्यादा गरेको अलिकति चाहिँ नि त्यो ए फलानु भनेर एउटा परिचय बनेको देख्दा चाहिँ म भित्रभित्र खुसी भइरहेको म कहिले त्यो फिल गर्थेँ। र मेरो बुवाले पनि मलाई चाहिँ त्यो क्रममा चाहिँ म त्यो सामाजिक क्रियाकलापमा उहाँ हुँदै म जब लाग्थेँ अनि मान्छेसँग परिचय गराउँदा उहाँले गर्वका साथ भनेको मलाई याद आउँछ कि यो मेरो छोरो अलिक पढ्छ पनि गर्दैछ, अब यसलाई अलिअलि राजनीतिसँग चासो छ, सामाजिक कुरा पनि एक्टिभ हुन्छ, यो यस्तो गर्छ, त्यहाँ रोटरीमा छ, यताउति छ भनेर भन्नुहुन्थ्यो। त्यसले मलाई के फिल भयो हुन्थ्यो भने म लागिरहेको छु बुवालाई चित्त चाहिँ बुझाइरहेछ है, उहाँले पनि फिल्डमा म काम गरिरहेको छु, म खुसी नै हुँदो रहेछ भन्ने खालको अनुभूति हुन्थ्यो। यी दुईटा कुराले चाहिँ मलाई के भने राजनीतिमा निरन्तर लाग्न चाहिँ मलाई थप प्रेरणा पनि दिएको थियो। किनभने आजको प्रसङ्गमा मैले त्यो कुरा छुट्याएँ भने मलाई त्यो पनि अलिकति चाहिँ केही छुट्याए जस्तो फिल हुने भएर मैले त्यो कुरा दोहोऱ्याएँ। अब जहाँसम्म तपाईँले अहिले पछिल्लो चरणमा भन्नुभएको छ राजनीतिमा अब लाग्नको लागि युवा अहिलेको पुस्तालाई चाहिँ कस्तो प्रेरणा दिन्छ, अहिले हाम्रो समाजमा एउटा भाष्य सिर्जना भएको छ, राजनीतिले केही गर्न सकेन, राजनीतिक कर्मीहरूले केही गर्न सकेनन्, सबै फेलर, हाम्रो राज्य नै यहाँ कि फेलर स्टेजमा जान लागिसक्यो भन्ने खालको कुराहरूको एउटा भाष्य सिर्जना भएको छ, त्यसको प्रचार प्रसार भएको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा अङ्ग्रेजीमा भनाइ छ, Rome was not built in a day. तपाईँ हामीले इतिहास पढेर हेरौँ, कुनै पनि देश एकैचोटि चाहिँ तपाईँको आजको समुन्नतिको अवस्थामा आइपुगेका नि त। धेरै सङ्घर्षका कथाहरू छन्, धेरै युद्धका कथाहरू छन्, धेरै चाहिँ तपाईँका चाहिँ प्रयासका कथाहरू छन्, धेरै मानिसहरूको योगदानको कथाहरू छन्। अनि मात्रै त्यो ठाउँ हामी आज जापान भनौँ, युरोप भनौँ, कोरिया भनौँ, अमेरिका भनौँ, उनका इतिहास त पढ्नु। तर हाम्रो अहिलेको बालबालिकाहरूमा, युवा पुस्तामा के म देखिरहेको छु भने तत्काल भएका घटनाक्रमलाई हेर्ने र अहिले के व्याख्या समाजमा आयो त्यही कुराबाट त्यही नै सत्य हो भन्ने हेर्ने खालको छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, इतिहासतर्फ फर्केर हेर्ने बानी हामीले गर्नुपर्छ, इतिहासलाई पढ्ने बानी हामीले गर्नुपर्छ, इतिहासलाई बुझ्ने बानी गर्नुपर्छ। म सम्झाउन चाहन्छु, 2003 सालमा किन विश्वेश्वर प्रसाद कोइराला लगायतका नेताहरूको, पुष्पलाल लगायतका नेताहरूको सबैको सहभागितामा नेपालमा प्रजातन्त्र स्थापनाको लागि आन्दोलन सुरु भयो? किनभने तत्कालीन अवस्थाको नेपाल कस्तो थियो? राणा शासनहरूको चङ्गुलमा रहेको, राजाहरू पनि दबिएर बसेको, जनताहरू रैती भएको, कुनै पनि अधिकारहरू नपाएको अवस्था थियो नि त। शिक्षाको अधिकार थिएन, स्वास्थ्यको अधिकार थिएन, रोजगारीको अधिकार थिएन, सारा चिजहरू त्यहाँबाट परिवर्तन गरेर उहाँहरूले आवाज उठाउनुभयो। प्रजातन्त्र हामीले प्राप्ति गऱ्यौँ। 15 सालमा निर्वाचन भयो, बीपीको काङ्ग्रेसको नेतृत्वमा बीपीले चाहिँ प्रधानमन्त्री चलाएर 15 सालमा धेरै परिवर्तनका कामहरू गर्नुभयो, अगाडि बढ्दै गयो। 46 सालमा फेरि हामीले प्रजातन्त्र गुबिसकेको प्रजातन्त्र स्थापना गरेर लडाइँ लडे, निरन्तर लडाइँले फेरि त्यो प्राप्ति भयो। 46 सालपछि जुन खुला अर्थनीति र एउटा चाहिँ राज्यले लोक कल्याणकारी अवधारणासहित लोकतान्त्रिक बाटो अपनायो, बहुदलीय व्यवस्था अपनायो, परिवर्तन त तीबाट सुरु भएको हो नि त। हामीले आज सडकको अवस्था, शिक्षा, सञ्चार, स्वास्थ्यमा आएका आमूल परिवर्तनलाई हेरौँ न, तीबाट यसको जग बसेको छ र अगाडि बढेको छ। सुधार गर्नुपर्ने अझ धेरै बाँकी होला। र अहिले 62-63 पछि त्यसले पनि एउटा चाहिँ हो सङ्घर्ष भयो, द्वन्द्व भयो देशमा चाहिँ, त्यसले केही समय हामीलाई चाहिँ असमञ्जसमा राख्यो, धेरै हामीले चाहिँ दुःख पनि बिहोर्नु पर्यो। तर फेरि 62-63मा एउटा समझदारी गरेर द्वन्द्वरत पक्ष र राज्यले समझदारी गरेर एउटा जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो, नयाँ संविधान 72 सालमा बन्यो, त्यसको कार्यान्वयन गर्दै जाँदा आज हेर्नुहोस्, हरेक गाउँ, टोल, वडा, नगरपालिका, जिल्ला, हाम्रो चाहिँ देशको समग्र चाहिँ परिवर्तनको बाटो हेरौँ त धेरै परिवर्तनहरू भएका छन्। यथेष्ट भएन होला। हामी आज युरोपको विकास हेरेर, जापानको विकास हेरेर, अमेरिकाको विकास हेरेर त्यो तुलना गरिरहेका छौँ। तर आज हामी ती सबै प्रविधिको प्रयोग गर्ने समान खालका अवसरहरू पाइरहेका छौँ। अस्ति पछिल्लो जनगणनाको तथ्याङ्कलाई म एकचोटि स्मरण गर्न चाहन्छु। हामी कहाँ अहिले 75% नेपाली नागरिकहरूले स्मार्टफोन प्रयोग गर्छ। इलेक्ट्रिसिटी अलमोस्ट 99% हाउसहोल्डमा अहिले इलेक्ट्रिसिटीको सुविधा पुगेको छ। सडक नपुगेका को पहुँच नपुगेको जिल्ला र पालिकाहरू अहिले छैनन्। यो अवस्था हिजो थियो त। यही थली मुलपानी मेरो यो नगरपालिका हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडि पिछडिएको लाग्थ्यो, त्यसको परिचय नै थिएन। तर आज हेर्नुहोस् विकास, आज कागेश्वरी नगरपालिका देशभरिकै सबैभन्दा पहिलो बसाइ सरेर आउने रोजाइको नगरपालिका बनेको छ। यो परिवर्तनहरू यो राजनीतिक क्षेत्रबाट, यी नै हिजोको हाम्रा पुस्ताहरूले गरेको योगदानबाट हामीले त्यहाँसम्म आइपुगेको। अब योगदान गर्ने पालो तपाईँ हाम्रो, हामीले टिका टिप्पणी गर्ने होइन, हामीले योगदान गर्ने हो। राजनीतिमा बरु आफै जबरजस्त प्रवेश गर्ने हो, त्यो ठाउँमा प्रवेश गरेर त्यहाँ भूमिका आफूले खेलेर मुलुकको समृद्धिका लागि, विकासका लागि हामीले यो क्षेत्रबाट योगदान गर्नुपर्छ। निराशा होइन, हामीले आशा चाहिँ बाँड्नुपर्दछ। हामीले टिका टिप्पणी मात्रै गरेर हामीले बस्ने होइन, आफूले योगदान गर्नुपर्दछ। यो पालो तपाईँ हाम्रो, यो जिम्मेवारी तपाईँ हाम्रो। म युवा साथीहरूलाई म हार्दिकता साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको चाहना ठिक छ, तपाईँहरूको अपेक्षा ठिक हो, तर त्यो अपेक्षा मात्रै राखेर हुँदैन, त्यसका लागि योगदान गर्ने भूमिकामा बसौँ, टिका टिप्पणी गर्ने भूमिकामा होइन। मेरो त हार्दिक अनुरोध छ, राजनीतिबाटै हामी परिवर्तन सम्भव गर्न सक्छौँ।